तीनकुनेको यो अस्तव्यस्त सडकलाई महानगरपालिकाले केही क्षणमै सरसफाइ गर्ने हिम्मत लिएको छ। यति धेरै फोहोर छ, आज उठाउने हिम्मत छ त्यसो भए तपाईँहरूको?
होइन, उठ्छ नै सर, यो क्लियर हुन्छ।
11-12 बजे आएर 1 बजेसम्म।
1 बजेसम्म हामी यो क्लियर गर्छौँ।
कति राम्रो काम गर्नुहुन्छ, हामी त्यही भएर त बालेन शाहलाई एकदम स्यालुट गर्छौँ त। एकदम राम्रो काम गर्नुभएको छ। यत्रो सरसफा बिहान उठ्दा यति राम्रो गर्दै हिँड्नु भएको छ, राम्रो, एकदम राम्रो गर्नुभएको छ। हामी सबै तीनकुने वासीको तर्फबाटै उहाँलाई हामी सबैको नमन पनि छ।
दर्शकवृन्द, हिजोको आन्दोलनले जहाँसुकै फोहोर र सिसाका टुक्राहरू, इँटा ढुङ्गाका विभिन्न टुक्रा लगायत अस्तव्यस्त यो अवस्थालाई झन्डै 250 कर्मचारी र ब्रुमरसहित महानगरपालिकाले सरसफाइ गर्दैछ।
होइन, बालेनको काम त एकदम सबैले राम्रो मानिराखेको हो, राम्रै गरिराख्नु भएको छ।
हजुर,
महानगरले अहिले यति राम्रो काम गरिरहेछ, उहाँलाई चाहिँ नि अब खुट्टा तान्ने काम गरे, सबै चाहिँ नि खुट्टा तान्ने मात्रै गरिरहेछ।
खुट्टा तान्ने काम
3 महिना भइसक्यो, काम गर्ने मान्छेहरूलाई आज कमाएर भोलि बेलुका के खाउँ भन्ने हुन्छ।
हो,
अब 3 महिनासम्म रोकिदिरहेछ, त्यो पनि उहाँको खुट्टै तान्ने काम गरे हो। बालेनलाई छिटो गर्नु पर्यो, होइन भने जनता फेरि यसै गरी उत्रिन्छन्, सबैजना उत्रिनु पर्ने स्थिति पनि आउँछ, हामी पनि उठ्न पर्ने आउँछ।
त्यही त नि।
बालेन कुलमान यिनीहरू भने राम्रै गरिरहेछन् अहिलेसम्मलाई चाहिँ, अहिलेसम्मलाई उनीहरू सही छन्, उनीहरूलाई गर्न दिनुपर्छ सरकारले पनि।
सकेरै छाड्ने हो सर। यो ओपन छ, धुलो छ, धुवाँ छ, यो हाम्रो नियमित हो।
हजुर हजुर हजुर, यो
यो नियमित हुन्छ र हामी सफा गरेरै छाड्छौँ।
नमस्कार, म कृष्ण कटेल। झन्डै 350-400 कर्मचारी हरेक बिहान सरसफाइमा यसरी सडकमा आउनुहुन्छ। आज छपक्कै मात्रामा यो तीनकुनेमा आउनु भएको छ।
बिचरा बालेन शाहले त कति राम्रोसँग यो जोगाउँदै भन्दा राम्रो पार्दै गर्दै जानुभएको थियो होइन। अहिले आएर यो गुन्डा हो कि के हो यो थाहा छैन, अब नेताको रूपमा गुन्डा निस्किया हुन् कि के हो थाहा छैन। यस्तो यस्तो गर्नु गरे, यो गर्नु नहुने हो, मान्छेको ज्यानै गयो होइन।
भित्र
पत्रकार चलाए, अब त्यहाँ त्यो आइआइए भन्दै आथा आथा भन्दा भन्दै पनि निकाल्न नदिने भनेको त्यो त अत्याचार भयो नि। यो अत्याचार अब नघटोस् घटना।
सूर्यबहादुर नकर्मी। दिन ए टन्नै छ।
फोहोर त रहेछ है टन्नै हिजोको।
हिजो त भएभरको फोहोर यहाँ इँटा ढुङ्गा सबै यहाँ चाहिँ फोहोर बस्नै नहुने किसिमको चाहिँ फोहोर भएको देखिए।
हो, इँटा टुक्रा टाक्री सबै फोहोरलाई चाहिँ आज जसरी हुन्छ आजै उठाउने भनेर बालेन शाहले 350 कर्मचारी यहाँ झ्याप्पै हालेछन्।
हजुर, ओहो, धेरै राम्रो काम गर्नुभयो। हिजो जस्तो सुकै जतिसुकै फोहोर भए पनि एकै दिनमा हिजोको आज नै सफा गर्नु बालेनलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
बालेनको कामलाई सराहना गर्न चाहन्छु।
राम्रै छ बालेनको काम त्यसो भए।
राम्रै छ, धेरै राम्रो छ, धेरै राम्रो भन्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु जनतालाई। यति भए पनि यो यसपालिको आम निर्वाचन, यसपालिको स्थानीय निर्वाचनले बालेन आएको भएर यति चाहिँ हिजो जस्तो गरे पनि तुरुन्ता तुरुन्तै सरसफाइ, जनतालाई राहत दिने काम धेरै राम्रो काम गरेको छ।
हो,
धेरै विशेष मेरो हृदयदेखि नै धन्यवाद छ बालेनलाई।
एकदम राम्रो छ बालेनको काम। बालेन जस्तै अरू दुई चारजना भयो भने त देश बन्छ कि।
महानगरपालिका नगर प्रहरी बलले एउटा राम्रो काम पनि गरेको छ। जो विद्यार्थीहरू चाहिँ एक्जाम दिनका लागि अलपत्र पार्नु भएको थियो, त्यो नगर प्रहरी बलको संयोजकत्वमा उहाँलाई विभिन्न स्थानहरूमा पुर्याएको छ होइन।
सम्बन्धितमा पुर्याइदिने।
त्यो पनि एउटा राम्रो पक्ष हो।
डिएसपी मिनबहादुर थापा हुनुहुन्छ यहाँनिर, वातावरण व्यवस्थापन विभागका कार्य सञ्चालनका इन्चार्ज हुनुहुन्छ डिएसपी साहब। डिएसपी साहब नमस्ते। हजुर, के छ अवस्था यहाँको सर?
नमस्कार हजुर।
आज बिहानै आइपुग्नु भएको छ त यहाँ?
यो बिहानै आइयो सर।
हजुर,
यहाँको अवस्था यही नै हो सर, सरले देख्नु भएको छ,
अब यत्र त्यत्र सर्वत्र छ, जडीबुटीदेखि बानेश्वर आसपाससम्म, बालकुमारीदेखि अनेक ठाउँमा।
जतासुकै नै छ मानिस।
के गर्नुहुन्छ त, कसरी सम्भव?
यो हामी टोटल सरसफाइ गर्ने हो।
हजुर
अहिले भएको ढुङ्गा माटोदेखि लिएर होइन, सरले देख्नु भएको छ यो अवस्था छ, यसलाई चाहिँ सरसफाइ नै गर्ने हो।
हजुर, हामीले देख्यौँ कतिपय आन्दोलनमा अलि योभन्दा कमै क्षति हुँदा पनि यहाँहरूले जरिवाना तोक्नुहुन्थ्यो, यसपालि के छ अवस्था?
छ होला सर, अब यो कार्यालयले गर्ने कुरो हो, माथिबाट निर्देशित कुराहरू हुन्छन्, अहिले हुनै होला यो सरसफाइ त।
ए हजुर,
अब यतातिर
जे होस्, यहाँ जन वातावरण व्यवस्थापन विभागबाट कति जति खटाउनु भएको छ सर आज?
हाम्रो यहाँ लगभग
200को सङ्ख्यामा आउँछन्।
200को सङ्ख्यामा यहाँ छन्। जस्तै यो पोइन्ट भयो, तीनकुने हाम्रो यो ऊ भयो, अनि त्यसपछि गएर हाम्रो माथि एयरपोर्ट जाने साइड भयो, अनि बालकुमारी भयो, अनि त्यसपछि गएर जडीबुटी भयो, कोटेश्वर चोक नै भयो।
हजुर, ए ए
यो ठाउँमा यस्तो छ सर।
हजुर, भनेपछि अरू ब्रुमरहरू पनि छन् सर के छ?
सर हाम्रो यहाँ दुईवटा ब्रुमर छ सर, दुईवटा ब्रुमर।
ए, आज सम्भव छ सर यो सरसफाइ?
यो सकिन्छ सर।
ओहो,
यो सरसफाइ गरेको काम त नराम्रो त भन्नै मिल्दैन नि। सरसफाइ गर्ने काम त राम्रो काम हो नि। सरसफाइ त अब गर्नै पर्ने नै हो, गर्नु त अब बाध्य पनि बनायो नि त। अब डाङडुङ भयो, अब फोहोर भयो। महानगरपालिका धेरै सुध्रेको राम्रो गरेको हो, पोहोर परारदेखि नै लगभग राम्रो गर्दै आएको छ उसले, महानगरले गर्दै आएको छ। बालेन आएदेखि लगभग धेरै सरसफाइ बढेको, राम्रो पनि सहर भएको हो होइन। अब यसलाई नराम्रो भन्नु सुझाव भन्दा नि खासै अब यस्तो युवाहरूलाई सुझाव गर्नुपर्ने त छैन।
केही सुझाव रहन्छ हजुरको तर्फबाट युवाहरू?
लगभग बालेनले गरेको कामलाई अब सलामयोग्य कामै छ होइन। सुझाव युवाहरूलाई गर्नुपर्ने नै छैन।
अब लगभग देशमा तपाईँको अब मेरो हिसाबले चाहिँ तपाईँको राजसत्ता खोज्नुभन्दा पनि आउने पिँढीलाई चाहिँ बरु केही गरेर हुन्छ कि भन्ने हिसाबले खोज्नु राम्रो कुरा हो। हामी ढुङ्गे युगमा फर्किनुभन्दा पनि होइन, तपाईँको अब ढुङ्गे युगमा नयाँ पुस्तालाई के चान्स दिएर हो त्यस्तोलाई केही गर्न पाए केही त्यसमा कुनै अब क्रान्ति आउँछ कि न केही बदलाव आउँछ कि भन्ने चाहिँ मनमा लाग्छ है हामीलाई चाहिँ।
नयाँ पुस्ताहरू बालेन जस्तैलाई फिल्टर गरौँ न, होइन?
प्रकाश भट्टराई, मेयर बालेनलाई धन्यवाद भन्न चाहन्छु।
मेरो गोकुल कार्की। हजुर हजुर, त्यही त देखियो बाहिर निस्किन त अब पाउने स्थिति थिएन, सकिएन।
हिजोको आन्दोलन देख्नुभयो? हजुर, सकिएन होला। ए, नजिकै हुनुहुन्थ्यो हजुर? ए
अब यो आन्दोलन चाहिँ यस्तै छ नेताहरूको पुरै अराजकता है।
अह
हिजोको आन्दोलनले चाहिँ अलिक क्षति, मानवीय क्षति कति दुईजना मृत्यु भयो भने पत्रकार एकजना जलाएर मृत्यु हुनुभयो।
दुईजना हो हो।
यस्तै छ सर देशको स्थिति, कहिले सुधार हुने हो है, अवस्था गम्भीरै छ।
अह
मेरो लक्ष्मी पराजुली।
हिजो देख्नुभयो यहाँको कि सहभागी हुनुभयो, के छ स्थिति?
देखेँ, सहभागी त भइनँ, यसो हेरेँ, परबाट हेरेँ।
ए, अब के कति मात्रामा फोहोर छ आज मेयर बालेनले बिहानैदेखि?
हामीले हिजो पनि त्यही सल्लाह गरेको थियौँ, सर चाहिँ साह्रै सफा राख्नु भएको थियो, आज चाहिँ फोहोर हुने भयो भन्ने पनि यहाँ भनेको थियौँ हामी।
हजुर हो।
मेरो नाम निर्मला बस्नेत हो।
अब हिजोको स्थिति देखिहाल्नु भयो होइन, आजको जुन महानगरको यो सरसफाइको टिमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने हिजो हेर्दाखेरि यहाँ अब टेक्ने ठाउँ थिएन, कुरुक्षेत्रै थियो।
कुरुक्षेत्र।
आज बिहान अब 7 बज्दाखेरि यति सफा भइसकेको छ होइन।
हजुर
उहाँले चाहिँ नि एकदमै राम्रो काम गर्नुभएको छ। अब यति चाँडै भनौँ न, यति बेलै अब यति धेरै एरिया चाहिँ नि यस्तो सफा पारिसक्नु भइसक्यो।
हो,
उहाँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
एकदमै।
मेरो नाम गीता पौडेल।
ए, हिजोको यहाँको देख्नुभयो नि,
एकदम हामी त अब हाम्रो मन्दिर अगाडि नै गएर कति तोडफोड गरेँ, अब त्यहाँ नदेखिने त कुरै भएन। हामी जोगिएर
कहाँ तोडफोड मन्दिर अगाडि कहाँ? राज संस्थाले त झन् धर्म मान्छ त।
बालेनको घर अगाडि नै गएर धुनधान गरियो, धुनधान झडप भयो, त्यहाँनिर मान्छे जोगिएर बस्न गाह्रो भयो। त्यहाँ त धेरै गाह्रो छ हिजोको स्थिति, धेरै गाह्रो भयो कि हिजोको स्थिति चाहिँ।
ए अवस्था, ए भनेपछि अराजक स्थिति थियो।
अब अहिलेसम्म नदेखेको कुरा भित्री भागमा गइँदैन थियो नि त अहिले त।
कतिपय घरको सिसाहरू फुटेका छन्, देखिहाल्नु भयो, आगै लाग्यो।
त्यही त, यो त अत्याचार भएको छ।
हुन त यहाँलाई सोध्ने प्रश्न पनि हुन सक्छ नहुन सक्छ, यद्यपि कतिपयले 3-4 महिनादेखि तलब नपाएको त्यो मनोबल त कमजोर होला नि।
यो छ सर, अब प्राविधिक कारणले गर्दा ती सब कुराहरू भइरहेको अवस्था छ भने कतिपय अस्ति पनि केही चाहिँ अब आवत जावतमै कठिनाइ भयो भन्ने खालको कुरो भएर थोरै पैसा कनेक्टबाट पनि हालेको अवस्था छ।
हजुर, समस्या थियो।
अनि कर्मचारीले काम गरि नै रहेछन् निरन्तर रूपमा, हामीले त्यही म्यानेजमेन्ट गरेरै काम गरिरहेको छ र हुन्छ।
प्रवीण भट्टराई। यो राम्रो छ, राम्रो काम हो गर्नुपर्ने।
हजुर,
तर चाहिँ सरकारले चाहिँ यस्तो मजदुरलाई चाहिँ पैसा नदिएर खानापिना बन्द गराएर चाहिँ काम मात्रै लाउनु चाहिँ उचित भएन।
उचित भएन।
राजीव कोली।
हजुर, कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ तिनकुनेदेखि नै हो।
अब देख्नुभयो नि है हिजो कति फोहोर छ थाहा छ, आज महानगरले सर्लक्क सरसफाइ गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
हो नि, महानगरलाई राम्रो छ, सरसफाइ गराएको छ, त्यही हो।
हजुर, हिजोको देखिहाल्नुभयो आन्दोलन?
हजुर, हिजोको आन्दोलनले गर्दा काम नभएर गाउँ जान हो।
हजुर,
हिजोको आन्दोलनले गर्दा हामी गाउँ जान हो।
किन सर?
अब काम बन्द भइहाल्यो 2-3 दिनलाई, अनि त्यही भएर।
ए, केमा काम गर्नुहुन्छ हजुर चाहिँ?
म डेकोरेसनमा।
ए, डेकोरेसनमा। अफिस बन्द भयो?
हजुर।
ए, ढुङ्गा मुढा त हानेनन् हजुरको अफिसमा?
आनन्।
अब जनताको धारणा त अब शान्ति चाहियो होइन, जनताको सुख शान्ति चाहियो।
अब राज संस्था चाहिने हो कि गणतन्त्र हो कि गणतन्त्रभित्र केपी ओली, देउबा ओली जस्ता हुन् कि प्रचण्ड जस्ता हुन् कि अथवा बालेन शाह रविहरू जस्तो के हो खास चाहिने?
होइन होइन, यो अब जुनसुकै संस्था आए पनि मान्छेको यो नेताहरूको सबै कुराहरू एउटा थिङ्किङ परिवर्तन भएन भनेदेखि देश र जनताको लागि राम्रो सोच्ने राम्रो गर्ने विचार भएन भनेदेखि यस्तै हुन्छ।
हो, राजनीति भन्दैमा यस्तो झडप गर्नु पर्दैन नि त।
शान्तिपूर्ण आन्दोलनबाट पनि कुरा राख्न सकियो।
शान्तिपूर्णबाट पनि अब जसलाई जे चाहियो त्यो पाउन सकिन्छ। अब जसले जित्यो जसले पाउने हो पाउन त होइन, त्यही पनि शान्तिपूर्णसँग गरून्, यस्तो मान्छेलाई तनाव हुने काम नगरून्। मान्छेलाई घरमा जोगिन गाह्रो, उता मान्छे जलाएर मारिने, उता घर जलाउने, त्यस्तो त्यस्तो काम गरेपछि त धेरै गाह्रो हुन्छ नि त मान्छेलाई।
हो,
त्यो नहोस्। अब बालेनले धेरै काम राम्रो काम गरिराखेको छ। बालेनको घर अगाडि आएर यस्तै झडप गर्नु भनेको चाहिँ त्यो बालेनलाई ऊ दिएको सजाय दिन खोजा हो कि के हो त्यो चाहिँ थाहा भएन है।
एकदम। हुन त धेरै ठाउँमा हिजो आन्दोलनले पुर्याएको क्षति र फोहोर त छँदैछ, सरसफाइ होला।
सरिता फुटवार।
आज त हेर्नुहोस् त कति रहेछ फोहोर, के छ स्थिति?
थुप्रै छ।
अनि भनेपछि तलब कति महिनादेखि आएको छैन?
तलब त अब अस्ति 10,000 जति हालिदिनु भएको छ। लगभग 2, 2.5 होला।
अङ्किता देउला।
कति रहेछ यो तिनकुनेमा आज फोहोर हेर्नुहोस् त?
धेरै छ नि, ढुङ्गाहरू सबै धेरै, फोहोरहरू धेरै छन्।
हिजोको हिजो देख्नुभयो आन्दोलनको?
न्युजमा हेरेको थिएँ।
कृष्ण प्रसाद ढुङ्गाना सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
भनेपछि यहाँहरूलाई निन्द्रा छैन,
निन्द्रा छैन, भोक छैन, तिर्खा छैन।
बिहानैदेखि जे होस् सरकार जनताको सेवामा हुनुहुन्छ यहाँहरू।
बिहान जनताको सेवा, जनताको सेवा भन्दा पनि सडक सफा गर्नु पर्यो।
हिजोको अवस्था देखिहाल्नुभयो
सडक हिजोको त दर्दनाक अवस्था।
है?
यो चाहिँ मलाई चाहिँ यो 2062-63 को जनआन्दोलनको चाहिँ महसुस भयो। जो चाहिँ आन्दोलन गर्नु पर्थ्यो, संविधानले अधिकार दिएछ आफ्नो कुराहरू राख्ने, आफ्नो विरोध गर्ने, तर यो व्यक्तिगत सम्पत्ति क्षति गरेर यो सार्वजनिक सम्पत्ति क्षति गरेर कसैको पनि फाइदा हुँदैन होइन।
हो
यो चाहिँ जुन राजनीतिक दलले गरे पनि यो चाहिँ उहाँहरूलाई नै क्षति हो।
हो हो।
यो राम्रो आज हामी प्रयासरत छौँ।
तपाईँहरू आज उठाइसक्नुहुन्छ यो फोहोर त्यसो? हजुर।
अब सकेसम्म हामी आज चाहिँ उठाएर सिद्ध्याउँछौँ, सफा गरेर सिद्ध्याउँछौँ भन्ने हाम्रो टार्गेट हो।
हजुर।
हिजोको जुन आन्दोलन छ यो अराजक आन्दोलन भयो। एउटा पत्रकार, एउटा चाहिँ फोटो पत्रकार, एउटा चाहिँ स्वतन्त्र पत्रकारले अकालमा ज्यान गुमाउनु पर्यो आन्दोलनका कारणले होइन।
हो हो
त्यसै कारणले यो चाहिँ जुन भाटभटेनीमा लुटपाट भयो, मान्छेहरूले बियरको बोतल बोके, अब
हो। अरू सामान तोडफोड गरे, लिएर हिँडे, फ्रिज नै ताने।
अरू सामान तोडफोड गरे, फ्रिज ताने, अर्काको नोक्सान गरे होइन। जो जस्तो भए पनि, जस्तो मिनबहादुर गुरुङ जे जस्तो भए पनि उहाँले अब लगानी गर्नुभएको थियो होला होइन, कति कर्मचारीहरू त्यहाँ त्रसित हुनुहुन्थ्यो होला। त्यसै कारणले कतिपय महिलाहरू गाउँबाट आएर चाहिँ तपाईँको सिँगारका सामानहरू लिएर दौडिएका पनि देखियो, लुटपाटमा संलग्न भएको होइन।
ए
यस्तो त्यो राम्रो पक्ष होइन, किनभने तपाईँको अर्काको व्यक्तिगत सम्पत्ति त्यो त हिजो उसले लियो, कुनै बियर लियो, खायो, एकछिन आनन्दसँग सुत्यो, त्यो कुरो हो।
त्यो राम्रो होइन।
तर उसलाई चाहिँ जिन्दगीभर चाहिँ त्यो चाहिँ यादगार रहन्छ।
राम्रो होइन।
त्यसै कारणले अर्काको व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउनु भन्दा पनि।
हो एकदमै। हस्, thank you sir.
Janak Dahal
हिजो प्रभावित भयो कि भएन यहाँहरूको?
प्रभावित भयो हिजो। अब त पसल खोल्नै मिलेन नि, के भइरहेछ देशमा भन्ने कुरै बुझ्न गाह्रो भइरहेछ जनतालाई कि अहिले यहाँ। अब राम्रो चाहिँ के भन्ने कुरो नै थाहा छैन। अब कुन चाहिँ आएर जनतालाई त अब के चाहिने भन्दाखेरि राम्रो चाहिँ कसले गर्ने, जनतालाई रोजगार कसले दिने, राम्रो देशको लागि राम्रो नै खोज्ने हो होइन।
सुशासन चाहियो नि होइन हजुर?
सुशासन चाहियो, गणतन्त्र आए पनि अब नामको मात्र गणतन्त्र पनि चाहिएन, कामको गणतन्त्र हुनु पर्यो होइन। अब राजसत्तै आए पनि तपाईँको जनताको लागि के हुनु पर्यो अब भन्ने एउटा कुरो हो क्या। अब जनतालाई कामको अब त्यो कल कारखाना यताउति अब एक दुई वर्ष बच्चा छोडेर मान्छे विदेश जानु परेको छ होइन। अब इतर इतर नाना नाना बाला छोडेर अब आमा चाहिँ विदेश जानु परेको छ, बाउ चाहिँ विदेश जानु परेको छ, त्यो माहौल नहोस्, कल कारखाना देशमा यसो विदेश औद्योगिक क्षेत्र विदेश बिजनेस खोलोस् भन्ने कुरो हो।
हजुर।
अब त्यस्तै यस्तै हो क्या जनतालाई। अब त्यो जनतालाई राम्रो हुनु पऱ्यो जुन तन्त्र आयो पनि भन्ने कुरो हो।
यहाँ मात्र होइन, जहाँ पनि अस्ति पनि त्यहाँ अन्त के भएको ठाउँमा त्यसरी सफा गर्न पाएको, सफा गरेको देखियो, आफ्नै आँखाले देखियो। त्यसले गर्दाखेरि धेरै राम्रो भएको छ। कुरा गर्ने मान्छे नै चाहिएन, अब काम गर्ने मान्छे चाहियो, यहाँ रिजल्ट दिने मान्छे चाहियो, तब मात्र यो चाहिँ देश सुध्रिन्छ, नत्र देश सुध्रिँदैन।
हो,
खालि जुनसुकै तन्त्र आए पनि, चाहे काङ्ग्रेस आओस्, चाहे एमाले आओस्, चाहे माओवादी आओस्, चाहे अरू कुनै आओस्, जोसुकै आए पनि केही मतलब छैन।
जुनसुकै तन्त्र आए पनि राजै आओस्।
काम रिजल्ट चाहियो, काम गर्ने मान्छे चाहियो, अनि मात्र यो देश बन्छ, नत्र देश बन्दैन।
तेज कृष्ण प्रजापति।
ए यतै तिनकुने वासी तपाईँ?
होइन, म छिमी हो।
ए थिमीबाट आउनुभएको। हिजोको आन्दोलन त सुनिहाल्नुभयो होला, हिजो आन्दोलन भएको त सुनिहाल्नुभयो।
हेर्न आएको थियो त्यहाँ, आएको थियो।
ए हजुर पनि आउनुभएको थियो?
छिममा ऊ छ नि।
ए थिमीमा को छ?
छिममा ऊ के भन्छ, उसको घर छिमी हो नि।
दुर्गा प्रसाई? ए अँ, तपाईँहरूकै छिमेकी। अनि हिजो आउनुभयो, ढुङ्गा कसैको त लागेन नि तपाईँलाई?
लान मलाई, म त पछाडि भागेको, दुर्गा प्रसाईको पछि पछि लाएर आएको।
ए ए हो। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो वीरबहादुर लामा।
ए सायद हिजो हेर्नुभयो नि यहाँको स्थितिहरू
अब म थिएन, अब म आज मात्र भर्खर हेर्न आएको।
है, हेर्दाखेरि जुन इँटाका टुक्रा, ढुङ्गा होइन, रडका टुक्राहरू सबै सिसाका, त्यो अधिकार प्राप्तिको एउटा केही होला, त्यस्तातिर नजाउँ, त्यो ठिक बेठिक नभनौँ।
हजुर, हिजो। हजुर हजुर हजुर
तर अहिले जुन महानगरपालिकाले यो सारा जति फोहोर छ एकै दिनमा सरसफाइ गर्न २50 कर्मचारी ब्रुमरहरू सर्लक्क हालिरहेको छ, यो कस्तो छ यो?
हजुर हजुर। यो एकदम राम्रो हो। अब बालेनले गर्नुभएको अब सरसफाइ चाहिँ गर्नुपर्छ, जसले जे गरे पनि होइन।
हो
यो काम चाहिँ धेरै राम्रो हो भन्छु म चाहिँ, किनकि अब जसले गरे पनि जनताको लागि त राम्रो हो नि होइन।
हजुर।
त्यही भएर मलाई चाहिँ राम्रो लाग्यो, यो यति गर्नुमा चाहिँ धेरै राम्रो छ।